Started saying that. But 2600 years ago, this person announces, there is no observe
Satyanarayan Goenka SN Goenka एक प्रख्यात विपश्यना ध्यान गुरु थिए, जसले भगवान बुद्धद्वारा प्रतिपादित विपश्यना ध्यान पद्धतिलाई धार्मिक सीमाभन्दा बाहिर ल्याई वैज्ञानिक, व्यवहारिक र सबैका लागि उपयुक्त ध्यान विधिका रूपमा विश्वभर फैलाए।
the reality as it
उनको जन्म सन् 1924 जनवरी 30मा बर्माको माण्डले सहरमा एक सम्पन्न मारवाडी हिन्दू व्यावसायिक परिवारमा भएको थियो। उनले प्रारम्भिक शिक्षा बर्मामै प्राप्त गरे र पारिवारिक व्यापारमा पनि सक्रिय बने। सफल व्यवसायी भए तापनि उनी लगभग 30 वर्षको उमेरमा गम्भीर टाउको दुखाइ माइग्रेनबाट पीडित भए, जुन कुनै पनि आधुनिक उपचारले निको पार्न सकेन। वैकल्पिक उपाय खोज्दै जाँदा उनी सन् 1955मा बर्माका ध्यान गुरु सयाजी उ बा खिनसँग भेट भए र विपश्यना ध्यान सिक्न थाले। यस विधिबाट उनको स्वास्थ्यमा ठूलो सुधार मात्र भएन, मानसिक शान्ति र आत्मिक जागरण पनि भयो। विपश्यना ध्यानको प्रभावबाट प्रेरित भई उनले सन् 1969मा भारत आएर विपश्यना सिकाउन थाले। उनले महाराष्ट्रको इगतपुरीमा धम्मगिरी नामक विपश्यना केन्द्र स्थापना गरे, जुन अहिले विश्वकै सबैभन्दा ठूलो विपश्यना केन्द्रमध्ये एक हो। उनले 10 दिने निशुल्क ध्यान शिविरहरूको सुरुवात गरे, जसमा मानिसहरूले मौन बस्दै आत्मनिरीक्षण र ध्यान अभ्यास गर्दछन्। उनका ध्यान शिविरहरू सम्पूर्ण भारतभर र विश्वभर फैलिए र आज विश्वका 90 भन्दा बढी देशमा 350 भन्दा बढी विपश्यना केन्द्रहरू सञ्चालनमा छन्। गोयन्काले ध्यानलाई कुनै पनि धर्मसँग नजोडी सबै जात, धर्म, वर्ग र उमेरका मानिसका लागि उपयुक्त अभ्यासका रूपमा प्रस्तुत गरे। उनले विपश्यना ध्यानलाई कारागार, विद्यालय, विश्वविद्यालय र सरकारी निकायहरूसम्म पुर्याए। सन् 2000मा उनले संयुक्त राष्ट्रसङ्घमा धर्म तथा विश्व शान्ति विषयमा सम्बोधन समेत गरेका थिए। भारत सरकारले सन् 2012मा उनलाई पद्मभूषण पुरस्कारबाट सम्मानित गरेको थियो। सत्यनारायण गोयन्काको निधन सन् 2013 सेप्टेम्बर 29मा मुम्बईमा भएको थियो। यद्यपि उनले सुरु गरेको विपश्यना आन्दोलन आज पनि लाखौं मानिसको जीवनमा परिवर्तन ल्याइरहेको छ। उनका शिक्षाहरू आजका दिनमा पनि ध्यान, आत्मशुद्धि र शान्तिको मार्गमा पाइला चाल्न चाहनेहरूका लागि अमूल्य सम्पत्ति बनेको छ। के तपाईँ पनि विपश्यना ध्यान गरिसक्नुभयो त? गर्नुभएको छैन भने तपाईँ जानुहोस् नजिकैको धम्म केन्द्रमा अनि शिविरको आनन्द लिनुहोस्, आत्मनिरीक्षण गर्नुहोस्। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।
करें। जो प्रकट नहीं हुई है उसकी कहीं कल्पना न करने लगे, उसकी कहीं कामना न करने लगे। इसीलिए सारा।